टेलिभिजन।
नेपाल प्रज्ञा –प्रतिष्ठानको रिक्त कुलपतिमा गङ्गाप्रसाद उप्रेती पुनः नियुक्त हुनुभएको छ। प्रधानमन्त्री एवं प्रतिष्ठानका प्रमुख संरक्षक केपी शर्मा ओलीले उप्रेतीलाई आइतबार कुलपतिमा नियुक्त गर्नुभएको हो। नियुक्तिसँगै प्रधानमन्त्री एवं नेपाल प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक ओली समक्ष प्रतिष्ठानका नवनियुक्त कुलपति गङ्गाप्रसाद उप्रेतीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सोही अवसरमा कुलपति उप्रेतीले नवनियुक्त सदस्य सचिव जगप्रसाद उपाध्यायलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित शपथ कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रतिष्ठानलाई विवाद रहित बनाई सबै विधा र पक्षको विकास गरी त्यसलाई सांस्कृतिक रूपान्तरणमा लाग्न पनि उहाँले निर्देशन दिनुभयो।
तर लहै लहैमा कुद्ने मोडर्नाइज होइन, हाम्रो आवश्यकता अनुसारको मोडर्नाइजेसन त्यसमा गएर नेतृत्व गर्नेछ यस संस्थाले र त्यसमा यहाँहरूको सफल नेतृत्व हुनेछ, यहाँहरूको सफलता त्यसमा निर्भर छ। सङ्ख्याको हिसाबले कतिवटा पुस्तक निकालियो, सङ्ख्यात्मक कुराहरूको महत्त्व केही पनि हुँदैन। नाटक कतिले लेखे लेखे होला, तर उहिले लेखेको कालिदासको नाटकको मान्छेले चर्चा गर्छ। साना साना यस्ता कतिले लेखे लेखे होला, त्यो काव्यहरू, लघु काव्यहरू कतिले लेखे होला, तर मुनामदन मान्छेले सम्झिन्छन्, बर्मेक मान्छेले सम्झिन्छन्। अनि मान्छेले मेघदूत नै किन सम्झिनु पर्यो, अभिज्ञान शकुन्तलम नै किन सम्झिनु पर्यो, ठुल्ठुला किताब धेरैले लेखेका छन्, महाभारतै किन सकियो भने पनि छाप्न पर्यो के गर्ने।
उप्रेती अघिल्लो कार्यकालमा पनि कुलपति हुनुहुन्थ्यो भने त्यस अघिको कार्यकालमा उपकुलपति हुनुहुन्थ्यो। मुलुकका तीनवटै प्रज्ञा प्रतिष्ठानमा गत भदौ 19 गते पदाधिकारी रिक्त भएको थियो।